मकै छोडाएर बस्न पर्यो एकछिन। घाँसको भारी नि कस्तो गरुङ्गो भएछ।
तिल्लरी छैन, काहीँ पनि छैन। ए नन्द भनाउँदी, मेरो तिल्लरी त छैन त, कहाँ लैस, कहाँ लैस तिल्लरी?
के
त्यही सुत्ने ओछ्यानको सिरान मुनि राखेको तिल्लरी त छैन त, कहाँ पुऱ्याएको मेरो तिल्लरी?
मैले किन कहाँ पुऱ्याउँछु र त?
अनि कसले लान्छ त? यहाँ घरमा को आउँछ त?
कस्तो कुरा गर्नुहुन्छ? मैले लग्छु, मैले किन लग्छु त?
अनि कसले लग्यो त? तैँले नलगे कसले लग्छ मेरो तिल्लरी? छिटो झिक मेरो तिल्लरी।
मलाई त्यसै दुनियाँ भाती आरोप नलाउनु है भाउजू, मैले कहाँबाट लग्छु तपाईँको तिलरी?
होइन हो कि बाठी हो कि तिल्लरी कतिखेर उम्काइसकिस्? सुतेको ओछ्यानमा खाटमुनि राखेको, त्यो खाटको सिरानमा छैन अहिले तिल्लरी त, संसार खोजेको लाउनलाई छैन। कहाँ लैस है, कहाँ लैस? ले चोर्नी,
म धेरै मलाई रिस नउठाउने भाउजू, चोर्नी सोर्नी नभन्नु। मैले के चोरेँ?
के चोरिस् भनेको त? तिल्लरी चोरिस्, सुनिरस् क्या कान?
मैले कहाँ चोर्छु भनेको के तिलरी? मैले के, म बिहा गरेको छु र म तिलरी लाएर हिँड्नलाई चोर्नी?
बेचिस होलास् नि, कुञ्चालाई लगाएर खुवाइहालिस् नि, बिहे नै गर्नुपर्छ र चाहियो होला, बेचिस लगाएर मेरो तिल्लरी।
चाहिए म दाइसँग माग्छु, बासँग माग्छु कि तपाईँसँग? के तपाईँको तिलरी चोर्छु मैले?
कसले लगायो तँ बाहेक यो तिल्लरी कसैले लगाएको छैन। धेरै ठुलो कुरा नगर, मेरो तिल्लरी झिक। कहाँ लैस, के गरिस्, मेरो तिल्लरी चाहियो मलाई।
के तपाईँको बहिनी त आउनुभएको थियो, उहाँले चोर्नु भयो कि त्यसो भए?
थाहा छैन मेरो बहिनीले त्यस्तो काम गर्दिन, आफ्नै दिदीको तिल्लरी चोरेर लान्छस्। नन्द आमाजुको जात त भाउजूलाई खगार्ने जात हो के?
अनि मैले चाहिँ आफ्नै भाउजूको तिलरी चोर्छु त?
किन चोर्दैन? नन्द भाउजू त कहिले आफ्ना हुँदैनन्, सत्तुर हुन् सत्तुर।
तपाईँले त्यस्तो सोच्नुहुन्छ, मैले त तपाईँले त आमा सम्मानको भाउजू सोचेछु। मैले त्यो दुनियाँ भाती कुरा थाहा छैन।
मलाई थाहा छैन, मलाई तिल्लरी तैँले लगेकी होस्, मैले नन्द भनेर फुल फुलाउने, तैँले तिल्लरी कहाँ लगिस्? तँलाई यस नन्द भन्नु र अब मेरो तिल्लरी तुरुन्त झिक।
मैले लगेको भए पो झिक्ने, लगेकै छैन, मैले कहाँबाट झिक्ने हो?
धेरै नलागे भनेर यो पानीमाथि ओभानो हुन नखोज त मेरो बहिनीलाई पो चोर लाउँदी रहेछ काहीँ नभोगी।
अनि के म मात्रै छु त घरमा? तपाईँको बहिनी त आउनु भएको थियो, उहाँले त चोरेको हुनसक्छ।
लादिन मेरी बहिनीले, मेरी बहिनी त्यस्तै चोर पनि छैन।
मैले लादिनँ।
एउटा दिदीले लाएको छ, अब एउटा तिल्लरी बोकेर हिँड्दिन।
म चाहिँ किन लग्छु? म चाहिँ चोर्छु?
चोर छेस् त, तेरो बानी बेहोरा पनि त्यस्तै चोर्नीको जस्तो छ।
धेरै मलाई भाउजू भनेर सम्मान गरिरहेको छु, मैले भुतालेर फालिदिन्थेँ अरू मान्छे भएको भए। हेर्नु मलाई
लु भुताल त, लु भुताल त, कसरी भुताल्दी रहेछस्? तिल्लरी चोर्नी, अझ डाँको ठुलो उसैको छ अझ।
किन न्यु खोजे जस्तो गर्नुहुन्छ के?
अनि तिल्लरी चोरेपछि त्यत्रो अहिलेको कति लाख रुपियाँ तोला सुन छ, मन पोल्दैन मेरो।
होइन, मैले चोरे छैन के,
मलाई सबै थाहा छ तिल्लरी तैँले लगेकी छस्। छिटो मलाई तुरुन्त तिल्लरी झिक्छेस् कि छिटो कहाँ लैस के गरिस्? बरु म केही भन्दिनँ, बरु 100-200 पैसा दिन्छु मेरो तिल्लरीले।
मैले झिकेकै छैन, मैले झिकेकै छैन।
तँलाई पैसै चाहियो हो भने,
अनि मैले कहाँबाट दिने हो के?
पैसै चाहियो हो भने ले, म बरु 2-3 4 हजार 500 दिन्छु, मलाई तिल्लरी ले। म पागल भएँ, एउटा लाएको तिल्लरी पनि यस्तो नन्दको जात।
मैले किन खालि त्यस्तो नभन्नु के भाउजू, मैले झिकेकै, म भगवान कसम म तामा गाउरी सबै छुन्छु, मैले तपाईँको तिलरी छोएकै छैन के।
यो घरमा कोही आएको छैन त अरू, तैँले बाहेक कसले लान्छ के?
के थाहा
अब सिसी क्यामेरा हेर्न भएन, घरमा छैन सिसी क्यामेरा। अब चोर भनेर यहाँ निधारमा चोर भनेर लेखिँदैन।
तपाईँको बहिनीले नि त के थाहा लग्नु भयो कि त्यसो भए।
लगे छैन मेरो बहिनी, जब एउटा दिदीकोमा आएर एउटा तिल्लरी चोरेर हिँड्दिन, नभएको कुरा नगर।
मैले भाउजूको तिलरी चाहिँ के को स्वादले चोर्छु त?
चोर छेस् किन चोर्दिनस्? भाउजूलाई त जति सक्दो घर हुन नपाए हुन्थ्यो, मेरो दाइबाट छुटो नपाए हुन्थ्यो भनेर पनि चोरिस्।
होइन, किन त्यस्तो भन्छु र मैले भनेको के? मलाई मेरो दाइसँग तपाईँलाई छुटाएर मलाई के मिल्छ भन्नु त? मलाई के मिल्छ?
मलाई धेरै बोल्न भएको छैन, म पागल भएँ। हेर अब मलाई के भन्लान् तिल्लरी।
ऊ दाइ आउनुभयो, ल दाइसँग कुरा गर्नु। दाइ छिटो आउनु न,
के भयो, के को हल्ला हो?
मेरो तिल्लरी लाएर गइछे, चोरी छे तिल्लरी।
हेर्नु न, त्यस्तो भन्नुहुन्छ कि मलाई?
उही सुतेको ओछ्यानमा बेलुका सुत्दाखेरि राखेको थिएँ, हेर्नु न छैन तिल्लरी।
को आउँछ घरमा? अरू चोर आउँछ त?
तपाईँले नि मलाई शङ्का गरेको?
भन्नु है भन्नु तपाईँकी बहिनीलाई।
शङ्का गरेको भाउजू झुट बोल्दै बोल्दैन कहिले। तिमी ठुल्ठुलो कुरा नगर, तिमीले चोर कसले चोर्छ?
अनि म चाहिँ झुट बोलेछु?
यसैले लगेकी छ मेरो तिल्लरी, झिक्न लाउने।
तपाईँको साली पनि त आउनु भएको थियो, उहाँले लग्नुभयो कि?
मेरो सालीले त्यस्तो कहिल्यै गर्दै गर्दैन।
ए अनि तपाईँले एउटै कोखबाट जन्मेको हुर्केको यो बहिनीको चाहिँ भरोसा भएन, तपाईँको श्रीमती र तपाईँको सालीको चाहिँ एकदम भरोसा भएन। तपाईँको सालीले नलग्ने भए भाउजूले चाहिँ लुकाउनु भयो।
ओ यस्तो गर्छे मैले मेरै तिल्लरी लुकाएर चोर भन्थेँ र लौ न मलाई के
तिमीलाई मैले पहिल्यै भनेको थिएँ, ए बुढी एउटा केटो लाटो लङ्गडो जस्तो पाए पनि टिका लाएर चाँडा टाँसेर पठाइदिउँ भनेर भने। तिमीले अहिले बेला भएको छैन, अहिले बेला भएको छैन, अहिले कामसाम गरिदिरहेको छ भने काम खाना लागि तिमीले राख्यौ। अब के गर्ने अब मैले?
काम खान लागेको रे चोर चाहिँ भन्ने मलाई के थाहा त अनि?
तपाईँ म कस्तो
तिम्रो भन, अझै कोही केटा छ भने भन, बरु राम्रैसित टिका लगाएर पठाइदिनु, त्यो भाउजू तिमीले फिर्ता देऊ।
कस्तो केटाको कुरा गरे तपाईँले? यहाँ मेरो तिल्लरीको कुरा छ।
त्यो चोरेर त्यो केटालाई दियो होला, त्यही केटालाई दियो होला नि, कसलाई दिन्छ त?
मलाई धेरै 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 तपाईँ पनि त्यो त्यहाँको केटाको कुरा गरे, यहाँ तिल्लरीको कुरा आएको केटाको कुरा गर्नु मलाई थाहा छैन।
तिमीलाई कि खाएन होला, कसैलाई दिए त होला नि, कसलाई दिएछ होला भन त ननाटिकन।
मलाई मेरो तिल्लरी चाहियो।
भाउजू त भाउजू पराई मान्छे नै हो, अर्काको घरबाट आएको।
अहिले एकैचोटि यत्रो ठुलो उमेरमा भेट भएको, सोच मिलेन, विचार मिलेन, मेरो व्यवहार भाउजूलाई थाहा छैन, भाउजूको व्यवहार मलाई थाहा छैन, शङ्का उपशङ्का गर्नु आफ्नो ठाउँमा छ। एउटै कोखमा बसेर सँगै हुर्केको बहिनी, मैले तपाईँको कपडा धुँदा गोजीमा भेटिएका पैसासम्म ल्याएर दाइ यति भेटेछु लाउनु भनेर म बुझाउने तपाईँको बहिनी, 10 रुपियाँ चाहिए पनि तपाईँसँगबाट पनि मागेर लग्ने बहिनीलाई आज त्यत्रो तिलहरी चोर लाउँदा तपाईँलाई अलिकति पनि लाज लागेन दाइ?
तिमीले
हराएको कुरालाई हराएको छ, चोरेको कुरालाई चोरेको छ, के को लाज लाग्ने हो र?
भाउजूले माइतीमा लगेर त दिएन होला पक्कै।
के थाहा दिनु भएको कि
तिमीले माइतीमा लगेर दिएछौ कसैलाई?
कस्तो मलाई भन्नुहुन्छ कि यत्रो वर्षसम्म माइती लगाएर दिएको थिएँ,
मैले नि यत्रो वर्षसम्म केही चोरेको थिएँ भन्नु न?
तिम्रो अहिले मन फर्क्यो कि कस्ता न? अहिले यस्तो गरेर पाए हुन्थ्यो, यस्तो गरेर कसैले कोही अब तिम्रो कोही केटाहरू छ र कसैले भनिदियो कि
उसले भए कसैले लगेको छैन मेरो तिल्लरी, छिटो झिकिदिनु नत्र मलाई अहिले गएर नयाँ बनाएर ल्याइदिनु, मलाई थाहा छैन मेरो तिल्लरी
यस्तो कुरा नगर्नु के दाइ, मलाई कस्तो, म त
कहाँ लगेर कसलाई दिएको होला त्यस्तरी।
तिमीले कसैलाई दिया होला के? याद गर त, कोही मान्छेहरूले पो फकाएर ल तिमीलाई यस्तो गर्छु, तिमीलाई यस्तो गर्छु, काठमाडौँ लगेर घुमाउँछु, तिमीलाई यस्तो गरिदिन्छु, त्यो तिलहरी चोरेर ल्याऊ भनेर कसैले सिकाएको थियो कि? केटा होस् या केटी होस्, कोही पनि होस्,
कस्तो कुरा गर्नुहुन्छ कि दाइ? म
तिलहरीको खुट्टा हुन्छ, हिँडेर जान्छ, बोलेर जित्ने काम
बोलेरै जित्ने, बोलेरै जित्ने,
होइन घरमा तिलहरी मैले मात्रै त्यसो भए त तपाईँले पनि त लग्न सक्नुभयो नि, के थाहा तपाईँले के तपाईँले
नगर। मेरो बुढीले कहिले झुट बोल्दैन। मैले मेरै बुढीको तिलहरी किन लानु पऱ्यो?
मैले मेरै भाउजूको तिलहरी चाहिँ किन लग्छु?
मैले किनिदिएको छु, मैले लानुपर्छ। बुढी लगाएर के भने ल
म हेर्नु दाइ, म भगवान कसम, हजुरको कसम, मैले त्यो तिलहरी मैले छोएकै छैन के दाइ,
मलाई मेरो तिल्लरी
कसम खाँदै हुने भए त म नि खाइदिन्छु, दुध र भात र कसम खाँदै हुने भए खुर्को तिलहरी फिर्ता गर्ने काम गर, ठुलो कुरा नगर।
मैले लगेकै छैन त मैले कसरी फिर्ता गर्ने हो र? त्यसै मलाई किन दुनियाँभरको दोष,
तिमी रोएर मात्र हुँदैन, रोएर कराएर हुँदैन, रोएर जित्न परिरहेछ।
रोएर जितेको नि, हिजो बेलुका सुत्दाखेरि राखेको ओछ्यानमा अहिले बिहान उठेर हेर्दाखेरि छैन,
मलाई त्यतिकै दोष नलाउनु मलाई।
यो घडी कसले किनिदियो? मैले किनिदिएको थिएँ नि। यो कसले किनिदियो? त्यही तिलहरी बेचेर किने हो।
त्यही तिल्लरी बेचेर किने हो कि के गर्यो?
यो घडी कसले किनिदियो? मैले किनिदियो यो
यो 200 को घडी बाले लगनहेलबाट ल्याइदिएको हो नि, अनि तिलहरी त्यत्रो तिलहरीको त्यति महँगो घडी हो यो।
बाबुले ल्यायो लगन खेलबाट। पहिला यही माला थिएन, यो कानमा लगाएको थिएन, यो कहाँ आयो त्यो? त्यही भयो, त्यही बुढी, अरू केही पनि होइन। त्यो कुरो बुझिसकेँ मैले।
अस्ति बाले लगनहेलबाट ल्याइदिएका हुन् के?
सबै बाउले दियो घडी, यो बाला सबै बाउले दियो।
कसले दिन्छ त अरू मलाई? को छ र मेरो अरू दिने? आमा मरेर गइहाल्यो, दाइ पराई भइहाल्यो, अरू कसले दिन्छ र? मलाई त्यो चाहिँ तिलहरी चोरी हो।
यस्तो रोएर जित्ने त्यत्रो अहिलेको सुन यति महँगो राखेको, हिजो बेलुका सुत्दाखेरि राखेको बिहान उठ्दा तिल्लरी छैन।
अहिले कति छ तोलाको थाहा छ तिमीलाई? ल भन बहिनी, अब तिमी बहिनी हो भन,
मेरो मतलबको कुरा नै होइन त अब तिलहरी मैले के न मैले लाउने न मैले त्यो खाने न मसँग बेच्नलाई केही आइडिया छ। मलाई सुन बेचेर कहिले हिँडेछु म?
तिमीले काहीँ बन्दगी राखेर यति पैसा ल्यायो भने ल्याएको छौ कि?
त्यस्तो छैन के दाइ, मैले किन राख्छु के? मलाई किन चाहिएछ त्यत्रो त्यत्रो पैसा?
तिमी सोझी छौ लाटी छौ, घडी दिएर म त्यति तिलहरी दिएँ भनेर भन्यो कि?
सोझी लाटीले तिल्लरी चोर्छ, कुरा पनि बाङ्गा र टिङ्गा, फेरि कुरा पनि एकैछिन एकछिन पत्र पत्र फेर्ने के, सोझी र बाटी सोझी भइदियो भए तिल्लरी चोरेर बेच्छ?
त्यसो भन्न नि सक्छ कि कसैले? कसैले भनिदियो पनि होला। कसैले म घडी दिन्छु भने चाहिँ ऊ घडी लाउनु नपाए मक्ख परेर मलाई घडी दिइहालेँ, अब सुन किन लिनु परेर के होला र यो भन्ने हिसाब पनि भयो कि उसलाई।
मलाई थाहा छैन, मलाई मेरो तिल्लरी चाहियो।
मैले त्यस्तो के
त्यो कहाँ छ हिँडा खुरुक्क देखाइदेऊ मलाई, कहाँ राखेको छ तिमीले? कहाँ लगेर बेच्यौ कि?
ए आँगनमा मैले यहाँ खाल्टो खनेर पुरै रातभरिमा इँटा छापेको, यो वार्की पार खन्नु यहीँभित्र कहीँ होला।
होला भने खन्न पऱ्यो, नभए निकाल्न पऱ्यो, भाउजूलाई दिनु पऱ्यो, भाउजू कराइरहेको छ मलाई।
त्यही त खन्नु न त, उहाँबाट उहाँसम्म, उहाँबाट यहाँसम्म खन्नु, कहाँ पऱ्यो बिचमा मलाई त आएन।
तिमी ठुलो कुरा नगर है, मैले बहिनीलाई भनेर ठुलो कुरा नगर, फेरि पड्याङ पड्याङ गाला हिर्काउनु नपरोस् नि। भाउजू तिलहरी खुरुक्क दिइहाल।
मैले लिएकै छैन कि मैले कसरी दिने रहेछ?
जित्ती गरेर मात्र बसे, अब के गमक्क परेर बस्यो तिमी?
अब हराएको त के गमको पर्ने त, बनाइदेऊ।
हरायो भने छोडिदिने। अब
त्यसै मलाई दुनियाँभरको आरोप, दुनियाँभरको आरोप, मैले कसलाई दिएको पनि छैन, केही पनि छैन। मैले त अब सुन मलाई किन चाहिएछ र मैले किन लेख्छु र? जति आफ्नो मान्छे भनेर आमा मरेर गयो नि मेरो दाइ छ भनेर मैले कति खुसी मन गर्थेँ, तर मेरो आमा मरेर गएपछि त मेरो त कोही पनि रहेन रहेछ।
तिमीलाई पनि कति माया गरेको छ हामीले, एउटी बहिनी हो, माया गरेर पर्छ, यस्तो गरेर हुँदैन, गाली गरेर हुँदैन, धेरै काममा लाउनु हुँदैन, कति गरेर राखेको तिमीलाई।
काम मैले के गरेँ होइन र? घाँस गोठ सबै मैले चाहिँ गर्ने काम गरेँ होइन।
कस्तो रोएर जित्ने हो के,
घरकोट गर्दै रुँदै मारी सुनै चोरेर भाग्न पर्छ त।
होइन मैले सुन चोरेको तपाईँसँग प्रमाण चाहिँ के छ के? त्यसै सुन चोरेको सुन चोरेको नभन्नु न त,
कहाँ गयो त भाउजू तिलहरी, कहाँ गयो? ओछ्यान आज सिरान मुनि राखेको तिलहरी कहाँ जान्छ?
मलाई के थाहा कहाँ जान्छ?
तिमीले कता नै बिर्सिया छौ कि बुढी? हेर राम्रोसित।
कस्तो बिर्स्या छौ के, त्यत्रो झुत्तो हो त्यो के, यत्रो फुली हो र?
दाइ भगवान कसम,
त्यत्रो पोतेमा हालेको तिल्लरी अब त्यत्रो।
मेरो बाको कसम, हजुरको कसम, मरेर गएको आमाको कसम, मैले त लिएकै छैन दाइ। हजुरले त मलाई भरोसा गर्नु,
मैले कसरी भरोसा गर्ने? मेरो बुढीको भरोसा गरौँ कि तिम्रो भरोसा? जीवन जिन्दगी बिताउँथ्यो यो हो नि त मेरो
म पनि त तपाईँको केही पर्छु होला नि।
बहिनी पर्छ, भोलि टिका लगाइदिएपछि अर्कै श्रीमती पऱ्यौ।
तिम्रो भरोसा गर्ने उसको भरोसा गर्ने त मैले?
श्रीमतीसँग भन्दा अरूसँग कुनै सम्बन्धै हुन्न।
सम्बन्ध हुन्छ नानी, नहुने भने होइन, कमजोर छैन।
दाजु बहिनीको सम्बन्ध के त्यति कमजोर सम्बन्ध हो?
एउटै आमाको पेटबाट जन्मियो, एउटै आमाको लाम्टो चुसियो, त्यो भने होइन कि तिमीलाई। त्यो चोरेको कुरो चाहिँ कुरुक्क फिर्ता गर्दै सिद्धिगयो नि।
त्यस्तो गर्नुहुन्छ यो भगवान, मैले चोरेकै छैन, मैले के गरेर दिने त नि भनेको के?
भगवान्लाई पुकारेर बस्छ, अब के गर्ने बुढीलाई भन, तिमी नै भन आफै।
कुन्नी त के गर्ने, मलाई कहाँबाट ल्याइदिनु छ के गर्नु?
ऊ होइन कि होइन, भगवान् कसम, आमा कसम, बाउ कसम, मरेको आमा कसम भन्छ।
अनि के भगवान आएर लय त तिल्लरी भने के?
भन नानी, न बरु भाउजूलाई नथाहा पनि गरेर मलाई भन कहाँ राखेका छौ, कति पैसा लिएर दिया छौ।
ए भगवान, मैले राखेको छैन के दाइ। यस्तो
यही सोच्नै सक्दिनँ म, यो केही सोच्नै सक्दिनँ मेरो दिमागले। अलि सोच्ने दिमाग पनि छैन मेरो त। अब
यस्तो रोएर जिते म हेर थाहा छैन बुढो, के अरे आज तिल्लरी चोरी, भोलि अर्को थोक चोर्ली, भोलि बिहान जग्गा जमिन नै बेच्ली, यसलाई लुलो लङ्गडो जहाँबाट जस्तो केटा भेट्छ ल्याएर दुईटा अक्षता लाएर पठाइदिउँ। म सक्दिनँ यस्तो बिहे गर्न सक्दिनँ म।
सुन भाउजूको कुरो सुनेको छौ नि,
तपाईँले मलाई त्यस्तो लुडो लङ्गडो कानु बहिरोसँग दिन सक्नुहुन्छ? तपाईँको मन मान्छ?
नसकेर गर्ने के त मैले? भोलि यसले छोडिदिएर हिँड्ला, तिमी त एउटासित हिँड्छौ, फेरि यसले पनि छोडेर हिँडिदियो भने म अहिले के गर्ने?
यस्तै चोर्ने हो यो गर्ने भने यही बहिनी पालेर बस, म छोडेर जान्छु तिमीलाई पनि यो घर छोडेर म जान्छु, नत्र यस्तोको म किन सरेर बस्ने?
तिमी चाहिँ नआत्तिया नआत्तिया पख, मैले त जसरी पनि दिनै पर्ने हुन्छ, बाध्यता पर्छ म।
मेरो गल्ती भए पो, जब तपाईँको बहिनीको केही गल्ती नै छैन भने तपाईँलाई यति धेरै कुरा सुन्न जरुरी नै छैन नि दाइ।
जरुरी छैन भनेर गर्ने के त मलाई? मलाई यसले पनि छोडेर जाने, तिमीले पनि छोडेर जानेपछि म गर्ने के?
भोलि पर्सि भाउजूले त नचाहिने कुरा मलाई म अर्को बिहा गर्छु तैँले सहनै पर्छ, सहनुहुन्छ। जे पनि त भन्नु होला आज तपाईँले यो कुरा मानेपछि त।
लाठी बनाउने यति बाठी छ, फेरि बाठी बनाउने सिधा भन्दै त कहाँ राखेको छ तिमीले?
भित्रभित्रको बाटी नि, भित्रभित्र बाहिर सोझो देखेर के गर्नु, भित्रभित्रको
मैले राखेकै छैन कि।
हेरेर फेरि सोझो देख्छ।
बाटी।
अहिलेसम्म हाम्रो घरबाट सियो हराएको छैन, अहिले तिलरी कसरी हरायो त?
त्यही त भाउजूको बहिनी पनि त आउनु भएको थियो, उता चाहिँ किन शङ्का गर्नुहुन्न?
जग्गा तिम्रै नाममा नि छ, भोलि गएर स्वात्तै लाएर जग्गा बेच्दै हिँडिदियौ भने एउटासित, त्योभन्दा राम्रो तिमीले भने जस्तो त्यही गरौँ बुढी, एउटा केटा खोजौँ, टिका लगायौँ, पठाइदिउँ बरु।
ए चारवटा अक्षता लाएर बसालिदिइहाल, निकालिहाल, कि यसलाई राख कि मलाई राख यो घरमा।
म जान्न, म पढ्ने हो, म कहीँ जान्न बिहे मा।
मैले भनिदिएको छु, नत्र म यो घर छोडेर जान्छु सदाको लागि।
पढाउन सक्दिनँ म तिमीलाई, घरमा सधैँको लफडा सधैँको झगडा म बस्न सक्दिनँ। मलाई दिमाग टेन्सन नबनाऊ अब तिमीहरू दुइटैले।
चोर्या छ घरि के गरेछ, घरि के गरेछ,
तिमीलाई यसै उसै दिनै परिहाल्छ, एउटा केटा खोज्छु, टिका लगाउँछु, पठाइदिन्छु। बाउको सम्पत्ति पनि अलिअलि तिमीलाई पनि हेरिदिउँला, म दिउँला। भाउजूलाई कुरा गरेर अलिअलि जे जति दिनु पर्छ दिउँ बरु।
चाहिएन कसैको सम्पत्ति।
कि बिहे गरेर पठाऊ कि म निस्किन्छु यो घरबाट, बस्दिनँ म।
तिमी त्यसो नभन न, त्यसो नभन, म गरिहाल्छु नि। यसलाई पठाउने अब तिमी जाने कुरो नगर न, मलाई छोडेर कहाँ जान्छौ अब तिमी?
आफ्नै घरको चोर्या छ, आफ्नै घरको यस्तो गरेछ, अब एउटा भएको छ, अब यत्रो तिल्लरी दिए पनि बेमा लैदिएको।
मैले केही चोरे होइन दाइ, तपाईँलाई मेरो भरोसा छैन। मैले के गर्ने हो त? मैले चोरे होइन, म चोरेको भए यहाँबाट पाइलो चल्न नपाम, आजको रात काट्न नपाम।
पाइलो साइलो किरिया हाल्न पर्दैन नानी, अब तिमीलाई जसरी दिनुपर्छ पर्छ। छोरी हो, हुर्किया छौ, अब पढ्ने कुरो नगर। तिमीलाई एउटा केटा खोजेर म जे जस्तो केटा पाएँ नि खोजेर पठाइदिन्छु म। टिका लगाएर भाउजूले जस्तो पनि त्यही गर्छु। अब तिमी रिसाउन बस यहाँ बस, कुरा सुन एकछिन, कुरा सुनेर जाऊ, यहाँ बस पहिला।
जे गर्नु मलाई मतलब बस्दैन म, सुन्दैन, म जान्न घाँस काट्न।
कहाँ चाहिँ जान्छौ तिमी? घाँस सास काट्नु पर्दैन आउँदा बस्नुलाई।
चोरेकी छे के, त्यसैले चोरेकी छे, त्यसैले चोरेकी छे, उम्केर गई, त्यसैले चोरेकी छे।
गर्ने गर्ने के त अब? ल हेर न अब,
ओ त्यही एउटा लुलो लङ्गडो केटा खोजेर पठाइदेऊ।
त्यो नचोरे भए त्यसरी भागेर हिँड्छ?
अनि
बस्छ भनेर तान्नु पनि बसेन।
कस्तो ल भने अब सानो सियो र हराउनु फुली भए त ल हरायोतिर त्यत्रो पोतेमा हालेको त जहाँ झरे पनि जहाँ उ गरे भेट, राति सुत्दाखेरि ओछ्यानमा राखेको बिहान उठ्दा छैन।
दियो यस्तो भयो होला क्या बुढी, त्यो गएर पसलतिर कसै कतैतिर राख्यो, अनि एउटा घडीसडी किन्यो, त्यो बाला पनि लगाएर चाहिँ अहिले त्यो बाला साला लियो होला, दियो होला। त्यो सुन यति सानो त नि, मलाई घडी पाइहालेँ, त्यहाँ हेरेर भइहाल्यो, बाला पाइहालेँ भने मक्ख परेर आइयो होला क्या त्यो पनि। अब त्योभन्दा राम्रो अब एउटा तिमीले भने जस्तो गर, तिमी रिस तातो पनि नगर, एउटा केटा खोजौँ, राम्रैसित टिका लगाएर, आफ्नो बहिनी हो, एउटै कोखबाट जन्मिया हो हामी, बहिनी हो, राम्रैसित पठाउँ। अब तिमी पनि घमण्डी कुरो नगर के, रोएर नि हुँदैन, कराएर नि हुँदैन, अब हरायो हरायो कि अनि त अब।
कस्तो खालको कस्तो झ्याउ बनाए त नि।
आऊ खुरुक्क, तिम्रो दिदीलाई यो तिल्लरी मैले त्यहीँ उसकै मुखमा फालिदिएर मेरो बुढीलाई यसरी उचाल्ने, आजदेखि यस्तो उचाल्ने काम नगर्नु भनेर भन्छु। आऊ तिमी
किन देखाउनु पर्यो कि बुढो, मेरो दिदी बिना घरबार बिग्रिन्छ भने मेरो दिदीले मलाई दिएको
बिग्रे बिग्रोस्, तिमीलाई उचालेर दुनियाँ तिमीलाई सहर जानुपर्ने भयो होइन? बुढो भएको बाआमालाई छोडेर सहर गएर करियर बन्छ जस्तो लाग्छ तिमीलाई?
यो तिलहरी बेचेर हामी सहरमा गएर बस्नुपर्छ कि बुढो?
गाउँमा कस्तो बाउले अझै फेरि त्यही कुरा गर्छ। तेरो दिमागको यो सहरमा बस्ने किरा छ नि, त्यो मैले पड्याङ पड्याङ हानेर निकालिदिन्छु तुरुन्तै। होइन तेरो दिदीलाई म यो कुरा गर्छु।
बेइज्जत हुने भयो, मेरो दिदीको घरबारै बिग्रिने भयो। यो बुढा नगर न त्यस्तो,
मेरो बुढाबुढी भएको बा आमालाई छोडेर त अझ सहर जाम पो भनिदिरहेछ। हिँड त, बिग्रोस्, त्यसले मेरो घरबार बिगार्न खोज्ने मेरो बाआमादेखि टाढा गराउन खोज्ने, मलाई मेरो घरबार बिगार्न खोज्ने तिम्रो दिदीले।
बेइज्जत हुने भयो कि मेरो दिदीको घरबार बिग्रिन्छ क्या? होइन, अहिलेसम्म केही बिग्रेको छैन, घर आइपुगेको छैन।
होइन, यो तिलरी म राख्दैन के, किन अर्काको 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 तिलरी चाहिँ मैले त्यसै लिएर राख्ने मेरो घरमा?
यो तिलरी देऊ देऊ के बुढा,
आइज, आऊ आऊ, तिमीलाई त म यसै छोड्दैन,
के गर्ने होला रे, कति रिस्क यो मान्छेको। सहर गएर बसौँला भन्ने कत्रो सपना थियो।
म त वार्की पार गराएर छोड्छु। यस्ता जावा कुरा त म राख्न सहनै सक्दैन क्या म। बोला तेरो दिदीलाई। ओ दिदी त यतै हुनुहुन्न रहेछ त, आइज यहाँ तुरुन्त आइज। दिदी के हो के तपाईँको पारा के हो?
लु के भयो? लु के
यो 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 दिएर के साबित गर्न खोज्नु भएको?
र
तपाईँले यो तिलरी दिएर चाहिँ मेरो बुढीलाई उचाल्ने? तपाईँले उचालेको? छुट्टेर जाम घर।
के को हल्ला, के को हल्ला हो यहाँ बुढी, के को हल्ला?
सर दाइ नमस्कार।
नमस्कार।
मैले कहाँ दिएको त यसले चोरेर?
तपाईँलाई चाहिँ धन धेरै भएको हो, यो तिलरी दिएर चाहिँ तपाईँहरूलाई धन धेरै भएको।
मैले कहाँ दिएको त बुढा, चोरेर लैजे।
भएको के हो यो खास?
हर्रे मैले त नन्दले पो चोरी।
यो तिलरी दिएर तपाईँको श्रीमतीले यो तिलरी दिएर चाहिँ मेरी बुढीलाई सहर गएर बस, तेरो बुढोलाई नि माग यस्तै भनेर दुनियाँ।
तिम्रो बुद्धि, तिम्रो दिमाग,
तपाईँ पनि कुरा सुन्नु के, यो आगी ती यसले चोरेर लैजे के।
मैले चोरेको होइन, फेरि मैले चोरेको भन्छस्?
अनि घरमा हराएपछि हरायो, अनि घरमा हराएपछि हरायो भन्नु परेन।
यसको कुरा सुन्नु चाहिँ के भने हो? कि के भनेको
मलाई
मैले हरायो भने अब उसले
भन त, भन
ओए
लैजे कि
भन नानी,
तैँले चोरेकी होस् र?
उसले लैजे मलाई के थाहा त?
सही सत्य भन।
मैले चोरेको होइन बुढो, मलाई दिदीले नि दिएको हो।
त्यत्तिकै आरोप लाग्यो कि यसले चोरेर लगिन्छ।
बहिनीले बोलाउ, उसलाई बोल्नु दियो, उहाँलाई पनि बोल्नु दिनु पऱ्यो नि।
तैँले मलाई दिएको हो कि होइन? तैँले ज्वाइँसँग गाउँमा धेरै दुःख भयो तँलाई, हेर बहिनी यो लगेर ज्वाइँसँग बेचेर काठमाडौँ सहरमा गएर बस भनेर दिएको हो कि तैँले मलाई?
होइन तैँले चोरेर।
मैले चोरेर लगेको हो?
आमा यसले ज्वाइँले कुट्यो।
मरिजाऊ होला भिनाजु, मैले चोरेर लगेको होइन, दिदीले नि दिएको हो मलाई।
मैले के पाप गरेको छु
होइन बारे,
के हो तिमीहरूको कुरा?
बहिनीलाई?
होइन बारे, कसैले सुन दिन्छ अहिलेको जमानामा? सुन दिन्छ ल भन्नु त, अहिले
दिने
के को
कसले सुन दिन्छ?
बेलामा दिइस्, अहिले
नाटक हो के तपाईँहरूको? म त
यो नाटक
मलाई चोरेर
कुरै बुझ्न सकिनँ।
मेरो होइन, मेरो होइन भाइ,
लगेको भन्छस्?
तपाईँहरूको नि हुन सक्छ। के हो तपाईँहरूको यो सुन के को लागि मलाई दिएको?
सबै चोरेर लग्यो कि। अब सुन, मैले घरमा सुन हराएको थियो, हरायो भने यसले चोरेर
यो सुन
स्वयं दियो अरे त नि।
ल।
दिएको हो।
सुन कसले दिन्छ के चोरेर?
के तैँले चोरेर ल्याएकी होस्?
कस्तो बुझ्नुहुन्न के तपाईँ?
मरिजाऊ होला बुढो, मैले चोरेर ल्याएको होइन, यसरी दिएको। दिने बेला दिन्छस्, अहिले चोरेर ल्याएको भन्छस्?
तिम्रो बुद्धि, मेरो बहिनीलाई भन्नु नभन्नु भन्यौ, चोर्नी भन्यौ, लाटो बङ्गा, उसलाई
कुरा बुझ्नु बोल्नु पनि कस्तो कुरा गर्छौ? सुन कसैले दिन्छ अहिलेको जमानामा?
झुट बोल्दैन नि त्यो उहाँले।
सुन दिन्छ भने के?
मेरो बहिनीलाई गाली बिजती यति गरेछ।
ए दिने बेलामा त
यसले चोरेर आएकी थिए, हराएको। तैँले चोरेकी होइनस्? चोरेकी होइनस् तैँले?
दिने बेलामा दिने, अहिले चोर्ने
कुरा सुन्नु न, पहिला कुरो सुन्नु।
मैले चोरेर लिएर गएकी।
भन्छस् मलाई?
आफ्नै बहिनीलाई चोर भन्ने अनि उसले फेरि चोरे छैन भन्ने,
अहिले मेरै अगाडि
चोरेकी त हो त, नत्र सुन दिन्छ? तपाईँले तपाईँको आफ्नो मान्छेलाई सुन दिन सक्नुहुन्छ?
यति सोझी बहिनी बिचरा।
लु यसको आफ्नो बुढोको अगाडि राम्रो बन्यो कि बुढो, मैले मरिजाऊ चोरेर लगेको होइन, यसरी दिएको हो मलाई।
उसले उसको आफ्नो पोइले यसले चोरे कि पोइले
म बहिनीलाई बोलाउँछु, पहिले कुट्यो भनेर।
केही कुरा बुझ्न सकिनँ म त।
कुट्यो भनेर यस्तो भने कि यसले मैले त अब लाटे लाट बाटे बाट घरमा तिल्लरी हरायो, नन्दले पो चोरिन् कि मेरो बहिनीले त त्यस्तो काम।
त्यही नन्दै मात्रै देखाएको छ, अरू देखेन कोही तिमीले?
अनि बहिनीले त चोरिन होला भने नि त, मलाई के थाहा
दिएर पठाएर त नि।
अनि मेरी बहिनी यो सामान र यो तिलरीको मात्रै कुरा होइन दिदी, प्रत्येकचोटि यो दिदीलाई भेट्न आउँदाखेरि यसले एउटा न एउटा कुरा काण्ड लगेर गएकी हुन्छ।
त?
म आउने कहिले सहर जाम भन्छ, कहिले मलाई गहनापात भएन, यस्तो भएन उस्तो भएन भन्छ। जहिले नि उचालेर मेरो के घरबार बिगार्न खोज्नु भएको?
मैले कहाँ उचालेँ के? त्यतिकै नबुझिकन नबोल्नु है तपाईँ पनि।
तपाईँले नउचालेर कसरी हुन्छ?
मेरो बहिनी चोर्दैन, मेरो बहिनीले चोर्दैन भन्छ नि त पहिला त। अहिले चोर भन्छ, फेरि आफै दिएर पठाएर छौ त।
साँच्चै तैँले भन् त, सिधा सिधा कुरा गर है, नत्र मैले यहीँ झापर टडाममा हान्छु।
दिएको होइन के, मैले दिएकै होइन, यसले चोरे कि,
मेरो होइन के बुढो, मैले चोरेर ल्याएको होइन, मलाई दिदी
तैँले चोरी के होस् कि होइनस्? चोरेर लिएको हो यो?
यसले चोरे कि हो।
आफैले खुद तपाईँले दिएको हो मलाई, तैँले दिएको होस् मलाई।
चोर्यो भने मेरो बहिनीले चोर्दैन किन भनेको त फेरि पहिला?
पहिला अब चोर्दिन होला जस्तो लागेको थियो, खुसु खुसु आउँदै चोर्दै लाँदै गर्दिरहेछ।
कस्ता पागल पागल मान्छेहरू हुनु यार।
हेर्नु भिनाजु, योभन्दा 2 वर्ष अगाडि पनि मलाई यसले 1 तोलाको सिक्री दिएर के भन्यो कि थाहा छ? जय लगेर काठमाडौँ गएर बस, तैँले घर घरमा दुःख पाइस्।
हो त्यो सिक्री पनि दिएर पठाउनु भएको थियो होइन?
सिक्री पनि यसले दिएर पठाएकी हो।
मैले विदेशबाट आउँदा
के चोरेको हो त्यो पनि?
मरिजाऊ होला होइन होइन।
बनाएको सिक्री थियो, एक तोला भन्दा नि बढी छ अझै।
अनि यो तिलहरी पनि यसरी देखियो, यो तिलहरी पनि यसरी देखियो।
त्यो सिक्री त यसले मलाई ज्वाइँले, त्यो सिक्री त यसले के अरे मलाई ज्वाइँले जाति बिति हेला गरे दिदी, पछि
सब बहिनीलाई पोस्छ अब
तपाईँहरूको त सम्पत्ति सुन सुन हामीलाई लिनु छैन, मेरो बुढीलाई दुनियाँभरको
बरु पछि कमाएर तिरौँ न, मलाई यो सिक्री दे, घरमा भेनाजुलाई हरायो भन भनेर सिकाएकी यसले।
होइन कि मैले सिकाउँछु
काठमाडौँ लैजा।
त्यसैले सिकाएकी त्यो सिक्री म लान्छु अहिलेलाई, जो भिनाजुलाई कहाँ कहाँ हरायो भन्, नभए तेरै नन्दलाई चोर्ला भनेर यसैले सिकाएकी। मेरो बुद्धि फुटे कि यसले,
होइन।
कति पाप
होइन।
तिमी दुई बहिनीको कुरा के चाहिँ हो क्या, के चाहिँ हो?
यसैले बुद्धि फुटे कि। मैले चोरेँ, मैले भनेर
मैले कति पाप गरेको छु मेरै बहिनीलाई चोर्नी भनेर लुत्ते लङ्गाडालाई बिहा गरेर टाढा ट्रान्सफर पठाइदिन्छु भने मेरो बहिनीलाई चाहिँ गाला फुट्ने हान्दैन पर्छ अब।
मलाई किन गाली गर्छ कि?
भिनाजु राम्रोसँग सुन्नु, कुरो के हो भनेदेखि दिदी आफैले मलाई खुद सिकाएको कुरा हो।
यसैले सिकाएकी।
तिलहरी लैजा, यो नन्दा मलाई घाँडो भइरहेको छ यो घरमा भनेर म नन्दालाई पछि चोर लाउँछु भनेर मलाई यो तिलहरी पठाएकी हो। अन्त सहर गएर बुढोसँग मौज मस्ती गरेर बस भनेर मलाई यो तिलहरी पठाएकी।
होइन बारे बुढो, मैले घरमा
तिम्रो
तँलाई फेरि त्यस्ता कुरामा साथ दिने किन किन साथ दिएकी होस्?
दुःख पाएर यसलाई मोजमस्ती गर्न पठाउँछु?
मैले कतिसम्म पाप गरेको छु,
मैले घरमा कुखुरा पारेर तँलाई
यस्ता फाल्तु
कतिसम्म।
खोजबस्ती सबै यसको बनावटी कुरा हो, नसुन के यसको बनावटी कुरा
कुरामा किन साथ दिइस्?
कसरी भन्यो त? 2 वर्ष पहिला मलाई सिक्री दियो,
सबै।
हो त खुद दिएको
काठमाडौँ गएर बसेर कसरी भन्यो?
यसले म पछि ऋण तिर्छु, भेनाजुलाई हरायो भन् तेरै माल हो, म लगेर राखिदिन्छु भनेर सिकाइएले।
सिक्री दिएकै हो
यसले त्यस्तो
तिमी राम्रो भयो कि मेरो बहिनी चाहिँ राम्रो भयो त? अहिले मेरै बहिनीलाई चोर भन्यो उल्टै।
यसले त्यही भन् भनेर सिकाइ, मैले त्यही भने लाटै लाटो। यो त पढेको थिएँ नि, यसले पढेको बुद्धि निकाल्छ, म अनपढ जे जे भन् भन्यो त्यही त्यही भने मैले।
भाइ, मैले भनेको छैन बुढो मैले।
त्यो भयो घर पनि ठाडै पास गरेर जाउ न, लगेर दिए भइहाल्यो नि अर्कैलाई।
म त दिएँ भनेपछि लाटो बुद्धि छ, दिएँ भनेपछि दिन्छु म त।
ए चाल त तेरो पनि छ यसमा।
रेछ अलिअलि हल्का हल्का रेछ भन्ने देखियो नि त।
हेर्नु त साहब तपाईँको श्रीमती
1 वर्ष पहिला लगाएको सिक्री आज थाहा भयो।
तर भिनाजु मैले चोरेको होइन, तपाईँको बुढीले मेरो दिदीले खुद देख्यो। अनि त झुटो कुरा किन बोल्छस्?
होइन यस दिएको हो, होइन यसले सिकाएकी हो प्यारे बुढो,
के सच्ची सच्ची कुरा बोल्न
हेरे क्लियर कुरा निकाल है दिदीबाट,
यसले सिकाएकी
दिने बेलामा,
नत्र तेरो र मेरो पनि घरबार हुँदैन,
हो, यसले सिकाएकी हो। मैले यस्तो अहिलेको जमानामा सिक्री दिन्छु,
यो चालले घर फाटो हुन्छ, दुइटै घर फाटो हुन्छ, दुइटै घर
दुइटै
दिने बेलामा दिन्छ,
बिग्रिन्छ।
घर जान्छ।
होइन भए मैले यत्रो यत्रो सुन दिन्छु।
नजिक कसरी गयो उसको त्यहाँ, कसरी पुऱ्याउन आयो?
यस्तै पारा हो भने दिदी,
सबै यसका बनावटी, यसले यो गर त्यो गर, माइत लगेर थुपारेर राखिदिन्छु भने कि यसले सबै ज्वाइँले पनि यही भन् भनेर सिकाछन् भनेर भन्थे।
यस्तै पारा हो भने दिदी दुइटै घर, दुइटैको घर जान्छ।
माइतलाई थुपारेर राख्यो त्यो पनि मानि।
यहाँ आएर तपाईँको बेइज्जत गर्थे यसले, ज्वाइँले यस्तो यस्तो भन्, ज्वाइँले यस्तो यस्तो भन् भनेर सिकाउँथे, आएर तपाईँको बेइज्जत गर्थे।
मेरो तर बेला गरेको होइन हो।
जा तेरो माइतीले के देखान् लिएर आइज भन् भन्थे यसले। तपाईँले अर्काको आफ्नो स्वास्नीको बारेमा कुरा
तिमी पानीमाथिको ओभन नबनाएर,
फाल्टु कुरा नगर्नु है दिदी।
यो पानामाथिको पानीमा हो भिनाजुले सही कुरा भन्नुभयो।
उसले पानीमाथिको ओभन नबना, उसले कसरी पुऱ्याउनु बुझाउन आयो त फिर्ता लिएर?
यस्तो तपाईँ फेरि आफ्नो स्वास्नीको विश्वास
त्यस्तो भन्ने भइदिएको
स्वास्थ्य विश्वास
नगर उनीहरूको।
भए तपाईँको तिलरी म लिएर बुझाउन आउँथेँ।
हुँदैन अब,
तपाईँले पो ल्याउनु भयो त, यसले त्यसो भन्थ्यो नि त, यहाँ आएर बनावटी बनावटी कुरा गर्दी रहेछ यसले।
मेरो बुढोलाई नराम्रो नदेख, सबै सरासरी यसको गल्ती छ भिनाजु, यसको गल्ती छ।
गल्ती देखिहाल्यो नि यतिकै।
यसले मैले चोरेको पनि होइन, यसले देख्यो,
एकअर्कालाई दोष दिएर चोखो हुन खोजेका हेर्नु।
चोखो पानीमाथिको ओभानो भन्छ क्या त्यसलाई।
यसले देख्यो, तपाईँको बहिनीलाई
त्यस्तो हुन खोजेका
मलाई त जे गर्ने भए गर्नु,
नराम्रो गराउनु देख्यो यसले,
जे गर्ने घरबाट निस्किने हो कि? मेरो बहिनीलाई निकालेको पहिला,
मलाई निकाल्नु सबै बनावटी चाहिँ यसले सिकाएकी हो। म त लाटो बुद्धि बोल्ने, मैले त बोल्ने, ल जे गर्नु त गर्नु, बोल्ने।
हो, तैँले सिकाएको होस्।
मेरो बहिनीलाई
मैले सिकाएको होइन।
यसले सिकाएकी हो।
त घरबाट निकाल अरे पहिला।
अनि उसले त तेरो दिदीले त्यही भन्छ त,
माइतबाट सुन, ज्वाइँले सिक्री हरा भनेपछि भिनाजुले फेरि बनाइदिन्छन्,
मेरो विश्वास गर्नु न, मैले सिकाएको होइन। यसले
कसरी विश्वास गर्ने? तैँले तिलरी बोकेर हिँड्ने,
मैले ज्वाइँलाई लगेर दिन्छु भने कि यसले भिनाजुले फेरि बनाइदिन्छन् तँलाई सिक्री, ले म माइत लगेर राखिदिन्छु, पछि तँलाई जोड्या हुन्छ नि त भनेर भने कि होइन, भने कि होइन, अझ भने कि होइन, भने यसैले भनेको,
देख कुरा बोल्छिस् मैले तर
म त छुट्याउनुमै जान्दा मर्न देऊ भाइ, मर्न देऊ,
लडाउ, मरौ मरौ मरौ, काटाकाट गरौ,
यसैले भने कि,
मुख बस्छिस् बस्दिनस्
दुईटालाई मर्न देऊ।
यसैले भने, यसैले भने कि दिदी यसले आयो अझ काहीँ नभए कि अहिले
दिने बेलामा दिने अनि नन्दलाई चोर लाउने,
मेरो बहिनीलाई बोलाइ मैले बोल्न सक्दिनँ कुरो।
तपाईँको बहिनीलाई चोर लगाइयो यसले।
र उहिलेदेखि आँखा लाउँथे के यो त तपाईँले
मेरो बहिनीलाई आएर भुत्लाइदियो भने के गर्ने अहिले?
बोलाउनु न, कुरा क्लियर हुन्छ, बोलाउनु, यहीँ बोलाउनु,
म क्लियर गर्छु मेरो बहिनीलाई।
बोलाउनु,
कुरा
बहिनी कता गयो? ए
मलाई मात्रै किन
क्लियर हुन्छ,
बहिनी, बहिनी कहाँ आएको?
औँला ठडाउँछौ के, मलाई मात्रै किन औँला ठडाउँछौ?
बहिनी बाहिर गएको। म बहिनीलाई बोलाउँछु अनि फैसला गर्छु। अब
बहिनीले त चोरेकी होइन रहेछ, यसले लगेकी
फैसला गर्नुपर्छ यहाँ।
यो फैसला गरेर छोड्छु म।
रहेछ, यसले लगेकी रहेछ,
लग्यो मेला अहिले।
चुप लागि बस, भिनाजुलाई बोल्न दे,
तिमी छोडिदेऊ, तिमी छोडिदेऊ,
लगेकी रहेछ।
चुप लागि बस, भिनाजुलाई पनि बोल्न दे,
किन
तिमी छोडिदेऊ। यो बहिनीले, मेरो बहिनी आएर अहिले भुत्लाएर बेसी थाहा हुन्छ।
चुप लागि बस।
अघि के भने
के को बुझला तिमीले मलाई मात्र गल्ती देख्ने?
भुताले भुताले त्यसैलाई भुताल्छ।
कि म निक्लिन्छु कि यसलाई निकाल्ने भने तिम्रो मुखले भने होइन, यही मुखले भने होइन
यसले देखेकै हो, यसले मलाई देखायो, खुद देख्यो, मरिजाउँ होला कसम यसले बस्तीको, मैले चोरेकै होइन।
यसले सिकाएकी हो के? तिमीले कुनै कुरा बुझ्दैनौ, यसले बुद्धि भुटे कि मलाई?
तिमीहरूको
कि तिमी निक्ल्यो कि म निक्लिन्छु कि तेरो बहिनीलाई निकाल भनेर धम्की दियो अघि।
किन
यसले चोर्या भनेर चोर्नी लगेर बहिनीलाई दिने, उल्टै उल्टो उल्टा खान लगाउने।
यसलाई यसलाई निकाल्नु, यसलाई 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 निकाल्नु न।
मैले दिएको होइन के?
मेरो त्यस्तो सोझी लाठी बहिनी बिचरा एउटा हातमा घडी रहेछ, बाउले दिएर रहेछ त्यो पनि।
तपाईँहरूको घर परिवारको कुरा के के हो कसो मिलाउनुहोस्। आइन्दादेखि मेरो चाहिँ बुढीलाई यस्ता दुनियाँ सरसामान पठाउने अनि दुनियाँ चाहिँ कुरा उठाएर उचालेर घर
कति न बुढीको सपोर्ट गरेर बसेको छु,
छोड भाइ, पहिला छोडिदेऊ, अहिले के हल्ला नगरौँ, टोलमा नि हल्ला भइसक्यो।
छुट्टिएर जानु, सहर गएर बस्नु नभन्नु। मन छ भने तपाईँहरू सहर गएर बस्नु।
मेरो बहिनी बोलाउँछु अनि यो फैसला गरेर छोड्छु, वारपार गरेरै छोड्नुपर्छ मैले यो।
खालि बुढीको सपोर्ट। बुढीले चाहिँ उहाँ ज्वाइँले यस्तो ल्याउन भनेछन्, उस्तो ल्याउन भनेछन् भनेर भन्ने यहाँ आयो।
ल भिनाजु, तपाईँको घरबार तपाईँको मिलाउनु, बहिनीलाई आएपछि बहिनीसँग सल्लाह गर्नु। तर मैले चोरेको होइन, तपाईँको दिदी मेरो दिदीले दिएकै हो।
यो ताल भने घर टुट्यो अब है हाम्रो।
टुटे टुट्छ सल्लाह हो।
मेरो बहिनी बोलाउँछु, मेरो बहिनीले के भन्छ, घर टुट्यो अब।
मैले यसले सिकाएको टुटे जान्छु म त जान्छु, टुटे
अघि त छोड्छु भने त्यो त
यस्तालाई के माया, न आफ्नो घर होस् भन्ने त छैन,
जान्छु म त, मलाई त केही हुन्न, म त जान्छु।
भाइ अघि लाटोलाई मेरो बहिनी विचार त्यस्तो सोझीलाई लाटो बहिनी खुट्टै भाँचिया बहिनी दिएर टिका लगाएर पठाइदियो भने कारण यो रहेछ नि।
अरूको घरको के माया? तपाईँले नि ठेगान नलाएर हो कि अलि सम पार्नु न।
मैले बहिनी आओस् न अनि जानेको छु मैले।
भिनाजु फाटा हान्ने गर्नु त बेला बेलामा।
ए घर बिगार्नलाई यिनीहरूको विश्वास
धेरै नासिका तँलाई नि घर लगेर मैले भाटे हान्छु।
बिग्रिसक्यो कि घर बिग्रिसक्यो अब।
बिग्रे स्वाल्ला बिग्रे ल्याएर आऊ अर्की कुन मन परेको तिमीलाई?
त पनि कतिले छैनिस्,
सबै यसले गरेकी घर बिगार्नलाई।
घर बिगार्नलाई गरेको।
त्यही दिदीकी बहिनी होस्,
तेरो घर त राम्रो छ, तँलाई त सुन दिएका छन्, तेरो घर यस्तो छ त्यस्तो छ भनेर यसले बिगार्न खोजे कि घर
ऊ मान्छे राम्रो नभए सामान फिर्ता लिएर आउँछ फिर्ता। बिगार्न तिमीले चाहिँ
त्यही त
चोर्दै लाँदै, यसैले चोर्दै लाँदै गर्ने मेरो बुद्धि भुट्ने।
बिगार्न खोजे मेरो घर।
त्यही त, म नराम्रो भएको भए चोरेर लगेको भएदेखि फिर्ता गर्न आउँथ्यौँ त हामी बुढाबुढी।
के चिजले कमी बनाएको थिएँ तिमीलाई मैले?
काहीँ नभए
के चिजले कमी बनाएको थिएँ तिमीलाई?
त पनि धेरै चोखो नबन्, तँलाई पनि घर लगेर
जे भनेको छ सिक्री भने सिक्री ल्याइदिएछ,
अब यो दिदी भनेर म
भाटा नहानी
औँठी भने औँठी किनिदिएछ।
जिन्दगीमा फर्केर
पुगेको छैन।
जेसुकै गर, म त
आउँदिनँ यो घरमा।
मेरो बहिनी आउँछ भाग्ने, मेरो बहिनी म बहिनी आउँछ अहिले।
निस्के भने नि निस्किन्छु, मेरो त केही पनि गल्ती छैन, म त जेसुकै गर, म त जेसुकै गर, मैले केही गल्ती
गल्ती छ कि छैन बहिनी आएर अहिले भुत्लाएपछि थाहा हुन्छ।
ए जमजम हिँड्नु, यिनीहरूको
गरेकै छैन, जेसुकै
अब घर छोड्दैन
कुरा सुनेर बस्नु।
गर।
भने चाहिँ गल्ती नगल्ती अहिले थाहा हुन्छ।
यसैले सिकाएकी सबै बुद्धि भुटे कि
कुरा चाहिँ क्लियर गर्नु है
क्लियर गर्छु भाइ, म
काहीँ नभयो कि
साथीभाइ, यो चाहिँ
क्लियर गर्छु।
यसैले सबै बुद्धि
के हो?
मेरो बहिनी आएपछि ठुल्ठुलो कुरा नगर, के त्यही नलाग्ने चोरेर सामान फिर्ता लिएर आउँछ।
त त्यसैले त्यहीतिर लाग जाऊ क्या, त्यसैले त्यहीतिर लाग, त्यहीतिर लाग, त्यसले सिकाएकी मलाई, तिमीले सबै सिकाएको तिमीलाई थाहा छ?
तैँले नि तैँले गर्दाखेरि आज मेरो बेइज्जती गराइस्।
फेरि बहिनी आउँछ मैले जाने
आउँछ गएर तिम्रो बहिनी, म डराउँछु।
मैले चोरेको होइन भन्दैछु त, कति किचकिच गरेको मलाई।
त्यो घरबाट निस्किने हो, तिमी ल्याऊ मेरो बहिनी होइन, मेरो बहिनी यहीँ बस्छ, बिहा चेन्ज गर्नु बस्छ,
तैँले चोरेको होइनस् भने अनि किन तेरै दिदीले तँलाई चोर्ने किन लगाए?
अब त्यसको दिमागै त्यस्तो छ, दिने बेला मलाई दि,
घर बाहिर बस्छ।
देऊ भनेर तैँले फेरि खर्लप्प
बुढोसँग जा सहर बस भनी।
घर चोर्नु पर्दैन नि,
लिएर आउनु पर्थ्यो।
सबै यसले के भन्थी यहाँ सुन
हात हाल्ने होइन।
अब भइगयो त, सरी, एकचोटिलाई माफ गर्नु।
राम्रोसँग। के अरे तेरो घरमा त सिक्री बनाइदिने भिनाजु त धनी रहेछ, बरु तिमी यो सिक्री म लान्छु, मैले लगेर राखिदिन्छु, अनि भिनाजुले
यस्तै हो भने आइन्दादेखि हाम्रो पनि घरबार हुने छैन। हेर विचार गर, लास्ट चोटि हो यो।
ल ल, अबदेखि यस्तो गर्दिनँ।
अर्को सिक्री बनाइदिन्छन्।
अब च्याप्ल्यास नगएछ जाऊ।
कस्तो रहेछ न, बुढीको कुरा नसुनेर अरूकै कुरा सुन, जेसुकै गर।
बुढीको कुरा नसुन्ने मेरो बहिनीलाई यो र भएको नाना भाती कुरा गरेर चाहिँ मेरो बहिनीलाई दोष लगाएको छ, चोर्दै लाँदै बहिनीलाई दिएछ। बहिनी जै इमान्दार नभए ल्याएर फिर्ता दिन्थ्यो तेरो सामान। सिक्री 2-1 वर्षपछि चोर्या सिक्री पनि दिन आउँछु भन्दैछ, चोर्या हो दिया हो भनिसक्यो, तिलरी ल्याएर बुझाइसक्यो यहाँ। अझ ठुल्ठुलो कुरा गरेछ मेरो बहिनीलाई यो भनेछ ऊ भनेछ, नाटकै बढी गर्ने, नाटक बढी गर्ने। बहिनी कहाँ गएको थियो यस्तो रातिसम्म?
कहाँ जाने हो, घाँस काट्न गएको थिएँ, अब घर आउन मन लागेन, वहीँ बसेँ। अब
तिमी किन टेन्सन गर्छौ? मैले सबै कुरो पत्ता लगाइसकेँ नि। मैले गर्नु नहुनु हुनु नहुनु सब गल्ती मैले गरेको छु, मबाट गल्ती भएर छ।
के कुरो
तिमीले मलाई माफ दिनु पर्यो।
के माफ दिने हो र मैले अब के म
तिमीलाई अघि मैले तिलरी चोर लगाएँ नि, यो कुरो गलत रहेछ नि नानी, तिमीलाई ठुलो गल्ती गरेँ मैले। तिलरी चोरेर लगेर भाउजूको बहिनीलाई दिएर रहेछ। एक वर्ष पहिला सिक्री हरा भनेर याद छै छैन तिमीलाई? मैले विदेशबाट बनाएर ल्याएको सिक्री, त्यो सिक्री पनि लगेर बुझाइछ बहिनीलाई लगेर दिए।
किन याद नआउनु, त्यो पनि त मैलाई चोरो भनेर। कसलाई
तेरो बुढो लगेर काठमाडौँ लगेर राख, तँलाई दुःख भयो यहाँ, यहाँ नबस, गाउँमा किन कोटो कोदालो गरेर बस्छस्,
को हाम्रो भाउजूले चाहिँ लगेर दिएर रहेछ,
लगेर दिए रहेछ नि त।
कसले भन्नु अनि अहिले?
यो पुऱ्याउन आयो तिलरी यहाँ साडुभाइ, साडुभाइ तिलरी पुऱ्याउन आएर एक वर्ष पहिलाको सिक्री पनि मलाई दिएछ भने अब त्यसलाई घरबाट, तिमीलाई घरबाट निकाल भन्थ्यो, मैले त्यसलाई चाहिँ घरबाट निकाल्न पर्ने भयो।
ए
अब
अब भयो, किन निकाल्न पर्यो, तपाईँको जिन्दगी जाने मान्छे हो, अब निकाल्न पर्दैन।
त्यस्तो कुरो नगरेर अघि रिस,
तर मान्छेले सही र गलत के हो भनेर छुट्याउन चाहिँ सक्न पर्छ के। तपाईँले त्यसै तपाईँ र म सँगै हुर्केको, एउटै कोखबाट जन्मेको, मेरो बहिनीले कुन हदसम्म गर्छ भन्ने कुराको ऊ नराखिकन ए सालीको नि तपाईँलाई पूर्ण भरोसा, बुढीको नि तपाईँलाई पूर्ण भरोसा, एउटा बहिनीको भरोसा नगर्ने त्यो कुराले चाहिँ मलाई साह्रै चित्त दुखेको हो। अब भएको भाउजूलाई नि किन निकाल्ने र उ गर्ने गर्न पर्यो र? अब सुध्रिनु होला नि त, अब अहिलेसम्म पो सत्यता बाहिर नआएर त्यस्तो गर्नुभएको थियो, अब सुध्रिनु होला नि।
अब त्यसो नभन बहिनी, तिमीले पढ्न इच्छा पनि गरेका छौ, तिमी पुरा पढ। अब म भाउजूको भरोसा भनेर गर्दै गर्दिनँ, सबै घर चलाउने घर धान्ने सबै तिम्रो हातमा। अब
मलाई त्यत्रो व्यवहार नि केही चाहिए होइन दाइ, मलाई पढ्ने खर्च दिनु, एक पेट खान दिनु, मलाई पुग्छ, मैले सकेको काम गर्छु। मलाई यो
तिमीले कामसाम केही गर्नु पर्दैन, कपाल जगल टाढो हुन्छ के गर्छ त्यो उसैलाई काममा लाउने हो मैले,
अब यो लोग्ने स्वास्नीको बिचमा मलाई पर्नु छैन।
बिचमा बिचमा पर्दैन नानी। अब तिमी चाहिँ कारबार सबै घर तिम्रो बिहा नगर्नु जस्तो घर तिमीले सम्हाल्ने। अब मैले भन्ने म हो नि यो घरको,
बालाई नि मैले सुनाइहालेँ, बाले नि दुःख मन गर्नुभएको थियो, गोठै हुनुहुन्छ बा अझै नि, बा आसी पनि। अब
बाला पनि भनिदिइसक्यो यो कुरो,
यो कुरो भएको त के हो र, अरू त मलाई के थाहा थियो र, त्यही मलाई यस्तो यस्तो चोर लाग्यो, मैले चोरेको थिएन भन्ने कुरा चाहिँ।
बाला भनिदिइसक्यो,
अब रुन मन लाग्यो, कोही छैन, तपाईँले त्यस्तो गर्नुहुन्छ, अब दाइसँग गएर रोएँ
मन पनि लाग्ने कुरो पनि ठिक हो नि। गल्ती गरे पनि हो, गल्ती गऱ्यौँ हामीले, रुनु मन त लागिहाल्छ नि। उस्तै मान्छे पनि झुन्डेर मरिसक्थ्यो झन्। केही खाएको बिख लाग्छ कि नखाएको बिख लाग्दैन, पत्ता लाग्छ भनेको थिएँ नि मैले, पत्ता लाग्यो।
म त नोट लिएर आएको छु, नोट गर्नु।
ल ठिक छ, राम्रोसित पढ, पढाइ नछोड, सबै घर सर सबै तिमीले धान्नुपर्छ। अब त्यो भाउजूको कुरो सुरो नसुन केही पनि, घर चलाउनेहरू सबै तिमीले हो। काहीँ नभएको तिरजट्टा रहेछ मेरो यस्तो सोझी बहिनीलाई चोर लगाउने, आफै चोर्नी लाने बहिनीलाई लगेर दिने। त्यो साढे भाइ सिधा नभए अहिले सामान फिर्ता आउँदैन आउँथ्यो, अझ के के पो चोरेर त्यसले सक्ने थियो घरको। तीर्थले त मेरो बुढी पो रहेछ त, भएको नभएको कुरो लगायो, मेरो बहिनीलाई घान बनायो, मेरै बुढीलाई उ गरायो। अब बाउसित नि माफी माग्नु पऱ्यो एकचोटि बोलाएर, राम्रोसित सल्लाह गर्नु पऱ्यो, बाउलाई माफी माग्नु पऱ्यो, बहिनीलाई त माफी मागिसकेँ। अब भएको कारबार सबै यसैलाई ल बहिनी तिमी नै गर, ए दाइ मलाई पढाइदिए मात्र पुग्छ, मलाई चार गाँस खाना दिनु, पढाइदिनु, मलाई केही तपाईँ सम्पत्ति चाहिँदैन मलाई बिचरा भनेको थियो त्यसले। उसको कुरो सुनिएन, आफ्नै बुढीको पछाडि पछाडि लाग्यो, बुढीको फरियामा डुब्या भन्छ क्या यस्तोलाई। हुन पनि मेरै गल्ती हो, गर्ने के त अब, जे भने पनि हो, मेरै बुढी मेरै बुढी मेरै बुढीले छोड्दा गइहाल्छ कि, मलाई छोड्दा गए पनि कसले हेर्छ भने जस्तो गरेँ आफैले। अहिले आएर बुद्धि आयो नि मेरो, यो कुरो पनि त्यति साडु भाइले नगरिदिया भए, सालीले साडु भाइले आएर नभनिदिया भए यो कुरो पनि थाहा हुन्थेन। भएको जग्गा जमिन पनि बेचेर सबै सक्थ्यो यसले। मलाई शङ्कै लाग्न थाल्यो, यसले बहिनीलाई मात्र होइन अरूलाई पनि दिने गरेको छ कि जस्तो लाग्न थालिसक्यो अब।
अब यो तल्ले यसलाई मैले अब जग्गा टाढा पुरै घाँस दाउरा पानी सब गर्न लाउँछु। मेरो बहिनीलाई खुसीसित आनन्दले खुट्टा यसो गरेर खुट्टा हल्लाइ हल्लाइ पढ भन्छु। अब मेरो बहिनीलाई जतिसम्म पढ्छ त्यति पढाउँछु, बरु जग्गै किन बेच्नु नपरोस्, यो सब जग्गा बेचेर पनि मेरो बहिनीलाई जे पढ्छु भने त्यही पढाइदिन्छु। अब म घर त मिल्नै पऱ्यो, घर मिलेर बस्नै पऱ्यो। अब बाउलाई पनि एकचोटि माफ माग्नु पऱ्यो। अब के गर्ने बाउसित नि, अब बाउ बहिनीले भनिसकेछ, ल बुवा अब मेरो गल्ती भयो भन्नु नभन्नु भनी बहिनीलाई भन्नु पऱ्यो। बिचरा त्यो घडी पनि मैले किनिदिया भनेको थिएँ, बाउले किनिदिया घडीलाई यही बेचेर किनिस् होला, यो बालाई नि यही सुन बेचेर किनिस् होला भनिदिएर बिचरा त्यो बहिनीको कति चित्त दुख्यो होला। अब बाँचुन्जेल सम्झिन्छ होला बिचरा। छ्या, टेन्सन परेर आयो मलाई, चक्कर लाग्न थाल्यो। अब